पर्सी नेटवर्क हेर्न कै लागी।
हामी 7:30 को प्रिमियरमा छौँ यति बेला कुमारी हलमा। अगाडि हुनुहुन्छ हरिदाई अनि सत्यदाई। दाई के छ हालखबर?
6 बज्यो अनि 7:30 बजीको प्रिमियरमा आएको छु।
एकैछिन इन्टरभ्यू।
सिनेमा हेर्नुलाई कौतूहल भइरहेको छ। सत्यराज आचार्यले मैले भन्दा धेरै हँसाउँछ बाहिर।
दाई यो खास कुरा के हो त?
होइन, हरि जहिले सत्य हुन्छ, हरि विष्णु होइन, भगवान् जहिले पनि सत्यताको प्रतीकै हुन्। हरिदाईबाट मलाई जस धेरै इन्सपिरेसन छ। म जो सानैदेखि स्वरूपमा यति थियो कि मदन अङ्कल र हरिदाईको एउटा हामी स्वरूप पनि एकदम पहिला गर्थ्यो, तर त्यसले पछि छोड्यो। मलाई अझै याद छ कि एउटा के अरे दोहोरी थियो क्या, अनि त्यो हामीले क्यासेटमा प्र्याक्टिस गरेर सानो बच्चैमा अनि हामीले प्र्याक्टिस गरेर अनि हरिदाईको चाहिँ मैले गर्थेँ, अनि मदन अङ्कलको चाहिँ स्वरूपले गर्थ्यो क्या, त्यो प्र्याक्टिस गर्थ्यौँ क्या।
ए तपाईँले एक दुईचोटि चाहिँ हरिदाईको क्यारिकेचर पनि गर्नुभएको थियो।
गर्छु,
दाई आज सँगै हुनुहुन्छ, दाईको क्यारिकेचर अलिकति सुन्नु न, यो मिल्छ कि मिल्दैन?
मिल्छ, मिलिहाल्छ नि दाइको अगाडि।
ठाउँको हो कि होइन भने।
अब त्यस्तो कुरा यो नगर है, मैले भनिदिएको छ। यो प्रभात त जहिले पनि त्यसो गरे कसो होला?
ओके दाई, 7:30 प्रिमियर हुँदैछ, कतिको ढुकचुक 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 कतिको भइरहेछ?
छ, एकदम छ। किनभने एउटा सर्वप्रथम त मेरो चौथो मुभी भए तापनि एक्जिक्युटिभ प्रड्युसरको रूपमा यो प्रथम मुभी हो। त्यसले गर्दाखेरि एउटा दोसाँधमा भनौँ न, दुईवटा, एउटा खुसी र एउटा कौतूहलता, कता कता डर, त्यो सबै मिश्रित प्रतिक्रिया व्यक्त भइरहेछ।
दाई हजुरले हेर्नु भएको छ सत्यदाईको योभन्दा अगाडिको मुभीहरू?
हेरेको छु, एकदम एकदम राम्रो एक्टिङ गर्नुहुन्छ होइन, राम्रो एक्टिङ हुन्छ।
कुन हेर्नु भएको थियो?
यसपालि चाहिँ कोटको खल्ती भरियोस्, टन्न भरियोस्, मन पनि भरियोस्।
Thank you दाइ, thank you so much दाइ।
अनि है एकदम मान्छेले 7:30 भनेको चाहिँ कसैलाई एकदम फाप्छ, झन् झन् फाप्छ अरे नि।
हो
7:30 लाग्यो भनेदेखि मान्छे एकदम फलिफाप हुने पनि त्यस्तो सिक्वेन्स हुँदो रहेछ होइन।
हजुर,
तपाईँले त्यस्तै होस्, मेरो आशीर्वाद छ।
धेरै धेरै धन्यवाद दाइ।
ओके, यो 7.5 शत्रु गते यो काउन्ट नम्बरिङको यो विषयमा चाहिँ किन सिनेमा बनिरहेछ?
हजुर, यो खास आचार्यहरूको यो खासियत नै यसमै छ होइन। मलाई अस्ति धेरैले सोध्नुहुन्थ्यो तपाईँको शत्रु गति होइन भन्नुहुन्थ्यो, अनि मैले मेरो दाइको हो, किनभने आचार्यको मुभी नै हो भनेर भनेको थिएँ। अब किनभने मलाई चाहिँ के लाग्छ भने हाम्रो जुन नामले नै नेपालीपन बोक्नुपर्छ होइन। जस्तै हामीले कुनै पनि फिल्म जस्तै हाम्रो भोलि गएर अस्कारमा गयो भने अलिकति हिन्दीसँग प्रभावित भएका नामहरू आयो भने चाहिँ हिन्दी कि नेपाली त्यो नामले छुटिँदैन। जस्तै शत्रु गते 7.5 भन्दाखेरि नामले नै आउँछ नि, छुट्नु पऱ्यो नि होइन। जस्तै एउटा कुनै मुसलमानको छोरा छ भने नामले नै ऊ मुसलमान भन्ने छुटिन्छ होइन। एउटा कुनै क्रिस्चियन छ भने नामले नै ऊ क्रिस्चियन भन्ने नामले छुट्याउँछ, हिन्दू त्यसरी छुट्टिन्छ भने जस्तै फिल्म पनि एउटा हाम्रो आफ्नो नेपालीपन हुनुपर्छ। त्यसैले यस्तो शत्रु गते, हाम्रो 7.5, पशुपति प्रसाद जस्तो फिल्महरू आएको त म एकदमै खुसी छु।
ओके दाई के भन्न चाहनुहुन्छ यो 7.5 को विषयमा लिएर हजुरले?
7:30, अब 7:30 भनेको यस्तो फ्रेस टाइम हो। बिहान मान्छेले नुहाइधुवाइ गरेर, मान्छेले पूजापाठ गरेर, मर्निङ वाक गरेर, ब्रेकफास्ट खाएर हिँड्ने टाइम हो 7:30 बजी भनेको होइन। त्यो असाध्यै इम्पोर्टेन्ट टाइम हो। र जो मान्छे 9 बजीसम्म सुत्छ त्यसले कहिले प्रगति गर्न सक्दैन। जो मान्छेले 7:30मा सबै काम नित्यकर्म सकाइसकेका हुन्छ त्यसले धेरै प्रगति गर्छ जिन्दगीमा। त्यसले 7:30 भन्ने नामै नम्बरै राम्रो छ, फलिफाप नम्बर छ, फलिफाप होस्।
ओके, फलिफाप होस् दुवैजनालाई। Thank you, thank you दाई।
धन्यवाद, धन्यवाद, एकदम धन्यवाद।
7:30 प्रिमियरमा कस्तो लागिरहेको छ?
एकदमै एक्साइटेड भइरहेको छु, खुसी पनि लागिरहेछ। म पहिला एक वर्ष भयो हाम्रो यो मुभी सुट भएर, अहिले आज प्रिमियरको डेट छ। आज ठ्याक्कै मैले फोटो पनि फेसबुकमा 1 इयर भनेर देखिरहेको थिएँ। म भैरवा जाँदै गरेको फोटो, सुटको लागि भैरवा गएको फोटो देखिरहेको थिएँ। अहिले आएर चाहिँ मलाई अझ बढी एक्साइटमेन्ट भइरहेछ।
डर चाहिँ कति लाग्छ? डर चाहिँ
डर चाहिँ छैन मलाई, डर चाहिँ लागेको छैन, तर एक्साइटमेन्ट चाहिँ छ। फिडब्याक कस्तो आउला भन्ने चाहिँ अलिकति चिन्ता छ।
करियर वाइज चाहिँ तपाईँको पहिलो मुभी डेब्यु मुभी है, योभन्दा अगाडि चाहिँ म्युजिक भिडियोहरू गर्नुभयो होइन।
हजुर, म्युजिक भिडियो। हजुर
सिनेमामा त अब आम दर्शकले के भन्छ, अब धेरैले हेर्ने प्रत्यक्ष सुप्रिया कटुवाल भनेको चिन्ने नै छ नि त यो समय त होइन।
हजुर हजुर।
त्यस्तो जाँदाखेरि चाहिँ कता कता नर्भसनेस त अलिक थियो नि फिल्म
नर्भसनेस पनि छ फिल्ममा। म अलिकता के अरे सेलेक्टेड रोलमा छु, सेलेक्टेड सिनहरूमा छु म। जति मुभी हो भरिमा मैले जति सिन गरेको छु त्यो नै इनफ छ मुभीको लागि होइन, र त्यति भरिमा मैले जति काम गरेको छु त्यो पर्फेक्ट छ जस्तो लाग्छ।
मुभी हेर्नु तपाईँले एडिटिङमा बस्दाखेरि
मुभी मैले हेरेको छैन, मैले डबिङमा आफ्नो पार्ट मात्रै हेरेँ, सबै त हेरेको छैन।
भनेपछि एक्ज्याक्टली मुभी कस्तो बनेको छ भने आज पहिलोचोटि हेर्नु
आज नै हो, आज नै हो, आज नै हो, कम्प्लिटली आजै हेर्नेवाला छु।
के छ आशा चाहिँ, के छ आशा चाहिँ के छ?
आशा मुभी राम्रो होस् होइन, अब हामीले राम्रो गर्ने प्रयास गरेका छौँ, त्यति भन्न सक्नु नै सायद राम्रो कुरा होला, त्यो चल्ने नचल्ने अब आशा त्यो ठुलो आशा छैन, किन भन्दाखेरि त्यो हाम्रो हातको कुरा नै होइन कि अडियन्सहरूको हातको कुरा। उहाँहरूले साथ दिनुहुन्छ भने खुसी हुन्छौँ हामी होइन, साथ दिनुहोस् भन्ने अपेक्षा राखेका छौँ, दिनुहुन्छ भन्ने एकदमै आशा छ हामीलाई।
यसमा कस्तो खालको भूमिका छ केही खुलाउन मिल्छ?
मेरो वाइफको, सत्यराज आचार्यको वाइफको,
भनेपछि त्यो अलिकति डिफ्रेन्ट गर्ने कोसिस गरिरहनु भएको छ, पत्रकारको श्रीमतीको भूमिका।
हजुर, पत्रकारको श्रीमती।
कतिको यो श्रीमतीको भूमिका, पत्रकारको श्रीमतीको भूमिका गर्दाखेरि कतिको सजिलो भयो गाह्रो भयो?
सजिलै भयो, त्यस्तो गाह्रो भएन, किन भन्दाखेरि हरेक महिलाहरूले त्यो हुनुपर्ने एउटा स्टेज नै हो कि त्यो।
श्रीमती सबैको श्रीमतीको श्रीमती नै हो
त्यही भएर म प्रेग्नेन्ट छु मुभीमा, अलिकता प्रेग्नेन्ट हुँदाखेरि कस्तो हुँदो रहेछ भन्ने खालको फिलिङ्स पनि भयो कि पेटमा राखेको भएर साँच्चै नै मलाई त्यसले प्रेसर दिइरहेको थियो कि म जति सिन छ त्यति भएर सबैमा म प्रेग्नेन्सी नै छु।
भनेपछि केही खास हुनेछ, हामी प्रिमियर हेर्नेछौँ, केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
हजुर, केही खास हुनेछ। Love you all. 7.5 movie मार्फत म पहिलोचोटि तपाईँहरू सामु आउँदैछु, सपोर्ट गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने विश्वास छ। यही नै भन्न चाहन्छु। Thank you.
फर्सी नेटवर्क हेर्न कै लागि।